राजा परीक्षित आफ्ना पिताजीको उद्धारका लागि राजा जनमेजयले यो श्रीमद् देवी भागवत सुन्नुभएको हो। वेदव्यास मुनि जसले पुराणको रचना गर्नुभयो, साक्षात् वेदव्यास मुनिले यो श्रीमद् देवी भागवतको उपदेश गर्नुभएको हो राजा जनमेजयलाई। हिजोसम्म हामीले दशम स्कन्धसम्मका कथा चरित्रहरूको संक्षेपमा वर्णन गर्यौं। आज एकादश स्कन्ध र द्वादश स्कन्धका कथा प्रसङ्गहरू सुन्नुपर्ने हो। समयको पाबन्दी, समयको गतिसँगै हिँड्नुपर्ने भएको हुनाले आज हामीलाई त्यो अवसर पूर्ण रूपमा जुटेन, तर पनि विषय सूचीको रूपमा एकादश स्कन्धमा आएको कुरा 1 मिनट 2 मिनटमा, त्यसपछि द्वादश स्कन्धका कथाहरू पनि 1-2 मिनटमा। एकादश स्कन्धमा सबैभन्दा बढी सदाचारको चरित्रको वर्णन छ। हाम्रो वैदिक सनातन संस्कृतिमा मान्दिए भन्दैमा हुँदैन। जसरी आधुनिक दुनियाँमा धर्मको नाममा भित्रिएका सम्प्रदायहरूले फलानो मान्यौ भने सब पाप त्यसै नष्ट हुन्छ, केही गर्नु पर्दैन भन्छन्। तर वैदिक सनातन संस्कृतिमा मान्ने होइन, गर्ने हो र धर्म परिपालन गर्ने चिज हो। धर्म परिपालन गर्नुको पहिलो शर्त हो हाम्रो जीवनमा हामीले आफ्नो जिउने कला, आफ्नो जीवन पद्धतिमा परिवर्तन गर्ने। हाम्रो बिहान उठ्ने कसरी, उठेर के गर्ने, बेलुकीसम्म हामीले के गर्ने, यसका एक एक यहाँ अनुशासन शिक्षा दिइएको छ। हामीलाई चाहिँ त्यो गर्ने धर्मभन्दा मान्ने धर्म सजिलो लाग्छ। अनि जनसङ्ख्या लेखाउन आउनेले भन्छन् तिमी कुन धर्म मान्छौ? मैले भन्ने गर्छु म कुनै धर्म मान्दिनँ। मैले धर्म त्यस्तो बुझ्छु जो मेरो जीवनमा मैले आचरणको रूपमा परिपालन गर्नुपर्छ, त्यो गर्ने चिज हो। यसलाई हाम्रो भाषामा सदाचार भनिन्छ। सदाचार भनेको आफ्नो आचरणमा परिवर्तन, आफ्नो खानपिनमा, बोलचालमा, व्यवहारमा परिवर्तन। प्रत्येक दिन बिहानदेखि बेलुकीसम्म के गर्नुपर्छ भन्ने कुरा एकादश स्कन्धका अध्याय 24 अध्यायहरूमा वर्णन छ। बिहानै उठ्नु, लगभग ब्रह्ममुहूर्त भनेको सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडि ब्रह्ममुहूर्तमा उठेर भगवानको चिन्तन गर्नु। सबैभन्दा पहिले बिहानै उठेर भगवानको सम्झना गर्ने। अब हजुरहरू पहिलो पटक सुनेकालाई सम्भव छैन, तर सङ्केत गरिहाल्छु। बिहान उठेपछि अनि आफैभित्र रहेको परमात्माको स्वरूपको चिन्तन गर्ने अनि भगवानको मन्त्र जप हामीले श्वासको रूपमा अजपा जप्छौँ, त्यो अजपा मन्त्र अर्पण गर्ने, षटचक्र चिन्तन गर्ने र मेरो जीवन यात्रा भगवानको आज्ञाले भगवानले बताए अनुसार चलोस् भनेर प्रार्थना गर्ने। त्यसपछि शौच आचार, शुद्धता। राति सुत्दा लगाएका कपडा पनि अशुद्ध हुन्छन्, शौचालय जाँदाखेरि प्रयोग गरेका कपडा पनि अशुद्ध हुन्छन्। कपडाहरू चोखो हुनुपर्छ। त्यसभन्दा अगाडि शरीरमा स्नान गरेर नुहाएर शरीर पवित्र हुनुपर्छ। मान्दैमा हुँदैन, आफ्नो आचरणमै ल्याउनुपर्छ। सदाचार भनेको त्यो हो। बिहान मन्त्रसँगै दतिउन गर्ने काम, मन्त्रसँगै माटो खरानी आदिद्वारा हात पवित्र गर्ने काम, अनि मन्त्रसँगै नुहाउने, अनि मन्त्रद्वारा सूर्यलाई अर्घ्य दिने, देवता पितृहरूलाई स्नानको अङ्गको रूपमा तर्पण गर्ने, त्यसपछि भस्म तिलक लगाउने अनि रुद्राक्ष माला लगाउने, यो शास्त्रमा व्यवस्था छ। अनि गायत्री मन्त्र जप्ने, त्यसभन्दा अगाडि सूर्यलाई अर्घ्य दिने, आचमन प्राणायाम गर्ने, सन्ध्या उपासनाका विधि परिपालन गरेर जप गर्ने भनेको छ। यो रुद्राक्ष माला अचेल सस्तो भएको छ। बजारमा जुनसुकै कार्यक्रममा छालाको जुत्ता लगाएर उभिँदै गर्दा पनि यही माला लगाइदिन्छन् र कहिलेकाहीँ चाहिँ जे पाइ त्यही खाने मान्छेले पनि लगाएको र लगाइदिएको देखिन्छ। शास्त्रमा लगाउने कुरा त आदेश दियो, र सँगसँगै एउटा अर्को कुरा पनि बताएको छ, रुद्राक्षमाला जसले लगाउँछ त्यो साक्षात शिव समान हुन्छ। रुद्राक्षका पनि दानाहरूमा 5 मुखे, 3 मुखे, 1 मुखे, 11 मुखे, 15 मुखे, 16 मुखे, 14 मुखे अलग अलग छन्। 1 देखि 14, 15, 16 सम्म मुख हुन्छन् यसमा, धारा मतलब दाना घेराहरू हुन्छन्। तिनका अलग अलग फल पनि छन्, 5 मुखका बढी पाइन्छन्। रुद्राक्ष धारण गर्ने व्यक्ति चाहिँ साक्षात शिव समान हुन्छ। उसलाई भूत प्रेत पिशाच आदिले आक्रमण गर्दैनन्, रक्षा हुन्छ, देवीको कृपा प्राप्त हुन्छ। तर रुद्राक्ष लगाउने मान्छेले अशुद्ध अपवित्र चिज खानु हुँदैन भन्ने छ शास्त्रमा बताएको कुरा। मांसाहार त गर्न हुँदैन नै, लसुन प्याज समेत पनि खान हुँदैन भन्ने छ। ब्राह्मणत्वको रक्षाका लागि यहाँ जे उल्लेख गरेको छ त्यो हाम्रो भन्ने कर्तव्य हो र सुन्नेले मान्ने कर्तव्य हो। यदि नमानेमा त्यसको फल परिपाल प्राप्त हुँदैन भन्ने छ। त्यसपछि विभूति लगाउने महिमा। एकपटक एकजना दुर्वासा नाम गरेका मुनि यमराजलाई भेट्न जानुभएछ नरक छेउछाउमा। धर्मराज यमराजसँग भलाकुसारी राम्रो कुराकानी भयो, तर नजिकमा च्या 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 चुचु हाहु कराएको सुनियो। यो को हल्ला गर्दैछ भनेर सोधेको, यहाँ नरक छ अलि परपट्टि, त्यहाँ पापीहरू चाहिँ ठुला कराईमा च्वाइँ च्वाइँ पोलिरहेका, कहीँ धारिलो हतियारले काटिएका, कहीँ चाहिँ चराहरूले सिंहहरूले चिथोरिएका अनि रोई कराइरहेका हुन्छन् भनेपछि नरक कस्तो हुँदो रहेछ भनेर हेर्न जान मन लाग्यो। नरक फल भोग्न होइन कि नरकको निरीक्षण गर्न। जसरी जेलमा जेल हेर्नका लागि कहिलेकाहीँ ठुला मान्छेहरू राष्ट्रपति प्रधानमन्त्रीहरू पनि जान्छन्, त्यसै गरी ती मुनि त्यहाँ गएर यसो हेर्दै गर्दाखेरि भर्खरै रुँदै कराउँदै गरेका नरकवासीहरू एकछिनमा हाँस्न खुसी हुन थाले। किन यस्तो भयो भनेर हल्ला मचियो। त्यो कुरा सोध्न भगवान शिवजीसँग गए। यो नरकमा भर्खरैसम्म पापीहरू रुँदै कराउँदै थिए, अहिले खुसी छन्, के भयो? यस्तो भएपछि त नरकमा गएर दुःखै पाउनु नपर्ने हो भने मान्छेले पापै गरिरहने भयो, के भयो यो भनेर सोद्धा भगवान शिवजीले भनिदिनु भयो, अवश्य पनि त्यो हेर्न जाने व्यक्ति जो हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो? दुर्वासा। उहाँले निधारमा के लगाउनु भएको थियो? यज्ञको भस्म। ओहो, त्यही भस्म लगाउँदा निधार खुम्च्याउनु भयो कि क्या हो? निधार खुम्च्याउँदा त्यहाँबाट खसेर त्यहाँ पुगेपछि उनीहरूको त्यो नरकी नारकी माने कष्टमय योनि अथवा जीवन त्यो चाहिँ पवित्र भएछ भनिदिनु भयो। यो कथाबाट सिक्ने कुरा हाम्रो समाजमा प्रचलन पनि छ। भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी बच्चाहरूको कुनै समस्या छ भने अलिकति विभूति भस्म लिएर फू गरेर ठिक पार्छन्। त्यो जहाँ तहाँको जुठो बिटुलो खरानीले त ठिक पार्छन् भने यज्ञ कुण्डमा प्राप्त भएको भस्म आफ्नो घरमा राख्ने अनि त्यो नित्य लगाउने, बच्चाहरूलाई पनि सानो टिको टक्क लगाइदिने। विधिपूर्वक लगाउनेहरूले त त्रिपुण्ड लगाउनु पर्छ, विधिपूर्वक लगाउन मिलेन भने पनि थोरै विभूतिको टिको लगाउने, यसले हाम्रो रक्षा हुन्छ। कुनै भारतीय महात्मा हुन् भन्ने प्रसिद्धि भएका धेरै चेलाहरू लिएर हिँड्नेले टिको लगाइदियो भने सबैले त्यो टिको लगाउँछन्। तर अलि सोझो सिधो तरिकाले शास्त्रीय परम्पराको आधारमा भनेको जहाँ चमत्कार देखिँदैन त्यो चाहिँ आज्ञा परिपालन गर्दैनन्। तर परिपालन नगरेकै कारणले गर्दा समाजमा विभिन्न उपद्रवहरू देखिएको छ। यज्ञकुण्डमा प्राप्त भएको भस्म विभूति लगाउने, मन्त्र जप गर्ने, गायत्री मन्त्र नियमित रूपमा जप गर्नुपर्छ। जसले गायत्री मन्त्र जप्ने अधिकार पाएको छ। यो गायत्री मन्त्रको धेरै ठुलो महत्त्व यहाँ लेखेको छ। संसारमा त्यस्तो अरू कुनै मन्त्र छैन जो गायत्री मन्त्र बराबर होस्। तर गायत्री मन्त्रले भित्रबाट शक्ति सामर्थ्य दिन्छ, अरू केही मन्त्रहरूले बाहिर चमत्कार देखाउँछन्। चमत्कार मन परेको हो भने जेसुकै गर्नु, यदि भित्र शक्ति चाहिएको हो भने सबैभन्दा ठुलो मन्त्र गायत्री हो। गायत्री मन्त्र जप्ने विधि यस्तै सदाचार चरित्र, बलिवैश्वदेव यज्ञ गर्ने, अनि दिनमा बिहानदेखि बेलुकीसम्म के गर्ने, भोजन कसरी गर्ने, यी सबै नियमहरूको कथा एकादश स्कन्धमा छ। 12औं स्कन्धमा गायत्री जप्नुभन्दा अगाडि पछाडि गर्नुपर्ने न्यास, ध्यान, कवच, हृदय भनिन्छ, स्तोत्र, यिनीहरूको वर्णन गरेको छ। र अन्त्यमा फेरि गायत्रीका 1000 नामको पनि वर्णन गरेको छ। र पराम्बा भगवती भुवनेश्वरी जसको कृपा इन्द्रादि देवताले पनि प्राप्त गर्न लालायित हुन्छन्, त्यस्ती भगवतीको कथा आएको छ। र मणिपुराधिवासिनी भगवतीको पनि चर्चा गर्दै राजा जनमेजयलाई वेदव्यास मुनिले यो श्रीमद् देवी भागवतको कथा पूर्ण गर्नुभएको छ। यो चाहिँ ब्राह्मणहरूको सम्पत्ति हो, खास गरी ब्रह्मकर्म गर्नेहरूको सम्पत्ति हो देवी भागवत। अर्को भागवत पनि छ, त्यो वैष्णवहरूको सम्पत्ति भनिन्छ, जसले गायत्री मन्त्रमा पूर्ण अधिकार प्राप्त गरेका छैनन् उनीहरूले अरू दीक्षा लिनुपर्छ। अरू दीक्षा लिएर अरू अरू देवताको भक्ति गरेर आफ्नो जीवनको उद्धार गर्छन्, तर गायत्रीको अधिकार भएकाहरूले आफ्नो मुख्य कर्तव्य परिपालन गर्नुपर्छ। त्यसको महिमा यो देवी भागवतमा वर्णन गरेको छ। यस प्रकार राजा जनमेजयलाई वेदव्यास मुनिले यो कथा सुनाउँदै गर्दा नारद मुनि टुप्लुक्क आउनुभयो र आश्चर्य भयो भन्नुभयो। के आश्चर्य भयो भनेर सोद्धा नारदले भन्नुभयो, हजुरका पिताजी परीक्षित जो दुर्मरण भएको कारणले अगति पर्नु भएको थियो, मर्ने बेला सर्पले डसेर मरेको हुँदा, तर अहिले चाहिँ अगतिबाट सद्गतिमा प्राप्त गर्नुभयो। अहिले दिव्य देह धारण गरेर देवी भगवतीको लोकमा जाँदै हुनुहुन्छ, मैले त्यो देखेँ। इन्द्रादि देवताले पनि जय जय मनाइरहेका छन् भनेपछि जनमेजय पनि खुसी हुनुभयो, वेदव्यासलाई प्रणाम गर्नुभयो, वेदव्यासलाई विदा गर्नुभयो। उतापट्टि शौनकादि ऋषिहरूले पनि सुतजीबाट यो कथा सुनिरहनु भएको थियो। सुतजीले यो कथा पूर्ण गरेर अनि आफ्नो यथेच्छ गतिमा जानुभयो। यस प्रकार देवी भागवतको कथा पूर्ण हुन्छ। यो कथा यद्यपि परम्परागत ढङ्गले भन्नुपर्दा यसो सुन्ने र 7 दिन सुनेर 9 दिन सुनेर पवित्र भइयो भन्ने चलन छ, तर पनि यसले सङ्केत गर्न खोजेको चाहिँ सुनेर सुन्ने भएर हिँड्ने होइन, सुनेर केही कुरा आफ्नो जीवनमा उतार्ने, केही न केही गीता, चण्डी अथवा रामायण, भागवत केही पाठ गर्ने नियम बसाउने, गायत्री मन्त्र आमाहरूले पनि लक्ष्मी गायत्री मन्त्र विधिपूर्वक सुनेर नियमित जप गर्ने, सूर्यको उपासना गर्ने, अग्नि देवताको उपासना गर्ने र सबैभन्दा ठुलो कुरा आफ्नो इष्ट देवताप्रति दृढ विश्वास। मैले मेरो देवी अथवा मेरो देवता, मेरो भगवानको कृपा प्राप्त गरेको छु, म भगवानको हुँ र भगवान मेरो हुनुहुन्छ, भगवानको कृपाले मलाई कहिल्यै पनि अकल्याण हुँदैन, म भगवानको हुँ, यो दृढ विश्वास र हरेक दुःख सुख परेको बेला भगवानको स्मरण, मनमा दृढता यो चाहिँ हुनुपर्छ। यसबाट हाम्रो जीवन सफल बन्छ। जीवन सफल बन्नुको मतलब चाहिँ धन सम्पत्ति कमाउने र सुखी जिन्दगी बिताउने पनि हो, तर यति मात्रै होइन, आनन्द, परम आनन्द जो मोक्ष प्राप्त गर्ने भनिन्छ त्यो पनि प्राप्त गर्नु हो। यस सम्बन्धी सङ्केत पुराणबाट हामीलाई प्राप्त हुन्छ। यथासम्भव यथामति गुरु कृपाबाट जे प्राप्त भएको थियो त्यो आज यहाँहरूका सामु सुनाउने सुअवसर प्राप्त भयो। मेरो पिताजी नै मेरो गुरु हुनुहुन्छ र पिताजीबाटै मैले जे कुरा सिकेको हुँ त्यसमा यथाशक्ति मैले थोरै केही हजुरहरूलाई वाचन गर्ने सुअवसर प्राप्त गरेँ। हजुरहरू सबैका पितृहरूको पनि शुभगति, मोक्ष, भगवती भुवनेश्वरीको गति, भगवती भुवनेश्वरीको कृपा अवश्य प्राप्त भएको छ। सन्ततिहरूमा पनि शुभ संस्कार बनोस् र हजुरहरूमा पनि आयोजक परिवार र यस प्रसङ्गमा आउनुभएका जति पनि हुनुहुन्छ सबैमा भगवती भुवनेश्वरीको कृपा प्रसाद निरन्तर प्राप्त होस्। भगवती भुवनेश्वरीको कृपाले जीवनमा भोग मोक्ष दुवै प्राप्त होस् भन्ने कल्याण कामना गर्दै आइरहेको विजयादशमी यस अवसरमा भगवती भुवनेश्वरीको कृपाले देश विदेशमा सबैलाई सुख शान्ति समृद्धि प्राप्त होस् र पारस्परिक द्वेष, झगडा अनि हानाहान, काटाकाट, मारामार र भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचारहरू समाप्त हुन्, यी राक्षसहरू समाप्त हुन् र बिस्तारै सबैमा सुख सुविधा, शान्ति समृद्धि प्राप्त होस् भन्ने शुभेच्छासहित भगवती भुवनेश्वरीका श्रीचरणमा यी शब्द पुष्पहरू समर्पण हुन्छ र आज संक्षिप्ततम कथासार यहीँ विश्राम गरिन्छ। हरिओम तत्सत। जगत जननी दुर्गा भगवतीको, पराम्बा भगवतीको, सच्चिदानन्द स्वरूपिणी देवीको, सत्य सनातन धर्मको जय। दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे दुर्गा।